हेलो साथीहरू, welcome back GC family vlog। आज फेरि न्यू डे न्यू भ्लग। साथीहरू, नेपालगञ्जतिर चाहिँ दह्रो पानी परेछ। अब घर कसरी जाने हो थाहा छैन। अब यहाँ चाहिँ अहिले चाहिँ पानी बिसा छ अनि गाउँ जान्छौँ। अब गाउँबाट भोलि पानी परेन भने भोलि जाने, नत्र पर्सि। अब हेरौँ के हुन्छ थाहा छैन। अब गाउँबाट माछा मार्ने भन्नुभयो बुढोले। हामी चाहिँ यत्तिकै जान लाग्यौँ। उठेर कपडा सपडा प्याक गऱ्यौँ।
म यो जस्तै लाउँछु क्या।
अब जान्छौँ साथीहरू। साथीहरू, म चाहिँ यहाँ माइतीमा नि आइसकेँ। आएर यहाँ कालो चिया पकाउँदैछु। कालो चिया खान मन लाग्यो बुढोलाई चाहिँ, खाजा खाम भनेको नखाने रे। अनि पानी चाहिँ अहिले बिसाएको छ। भोलिको दिन चाहिँ पानी नपरे हुन्थ्यो, सही सलामत पोखरा बिस्तारै आनन्दले जान पाए हुन्थ्यो। यता चाहिँ आज वेदर यस्तो गरिरहेछ, पानी परेर दिनभरि साथीहरू, रातभरि दिनभरि पानी परेर नि अघि भर्खरै 2:30 बजीतिर बिसाएको। अनि त्यही म यसो मिलाएर हामी चाहिँ आएको हो। यता हेर्नु, हेर्नु, प्याजहरू कति सानो सानो हो। म चाहिँ कालो चिया पकाउँदैछु। म चाहिँ मेरो लुरी दिदी मलाई हेरिरहनु भएको छ। किन हानिदिन्छु भन्छु। भान्जा श्री माइजूले हेरेर बस्नुभयो। माइजू प्लस भदा, भदा प्लस भान्जा। उहाँ चाहिँ मेरो के भन्छ, कान्छो दाईको छोरो। आची लु, लु, रोएको देख्नुभयो यहाँ? देख्न सक्नुहुन्छ यहाँ, प्रत्यक्ष देख्न सक्नुहुन्छ रुन लागेको मान्छेलाई। बोल्दैछ देख्न सक्नुहुन्छ, बोल्दैछ। आऊ, आऊ, आऊ। मेरो नाम शिवांश भुजेल हो। म दमौली 2 नम्बरमा बस्छु। म नयाँ मान्छे देखेपछि लुन्छु। हेर्नु न, म नयाँ मान्छे देखेपछि यस्तैले लुन्छु।
नयाँ मान्छे देखेर लुन्छन्?
यस्तैले मलाई लिएको भन्छु।
सानो मान्छे ल्याउन सोधिएको यता।
अन्त नि, अस्ति झ्याम्मे थियो फेरि अहिले।
अहिले झ्यापिन्छन्, अहिले एकछिनपछि। अहिले एकछिनपछि झ्यामिन्छ।
हेर्नु।
ओ फुपू आयो, फुपू। फुपू लाउ फुपू। ए फुपू।
को भयो बाबा?
ल्याउ फुपू।
चिन्दिने हौ, तिम्रै खलको म पनि। लुरीको दिदी क्या, लुरी फुपूको दिदी, ए बहिनी।
लुरीलाई आऊ भन्ने हो नि, खै लुरी?
आऊ भन लुरीलाई, लुरीलाई बोलाऊ।
जान खोज्छ लुरीसित त।
हो, लुरीलाई लेख त। बोला न, बोला न। यहाँ हेर्नु न, उसँग चाहिँ जाने रे, मसँग चाहिँ नआउने रे।
हेरे यसलाई त। के गरौँ भन्छ।
पलक पुलक हेरे संसार।
त्यो गलमा आमा भनिछन्। त्यो गलमा म भन्छु यसले त। त्यो गलमा आमा भनिछिन्।
अँ, बुढी, बुढी माउ।
सानो मान्छे धेरै लुन्छिन्।
लोकोलै गल्छिन्, बुढी माउ। होइन।
जान्न भनेन।
आउँदैन मसँग बोल्ने खोजे होइन, आउँछ।
जान्न हौ। जान्न हौ दिदीसित, फुपूसित।
नआउने रे मसँग आऊ।
ए जाऊ।
बाउ छोरा मिलेर माछा मारेको अवस्था हेर्न सक्नुहुन्छ। देखाइदेऊ साथी, ए गाइसलाई देखाइदेऊ माछा। कसले मारेको बाबा?
मैले आफै
बाबाले मार्नु भएको भन्नु न।
लाउनु मामी लाग्थी।
हेर्नु न भोटी, मेरो बुढोको रहर।
खस्यो एउटा ढुङ्ग्रे।
ऊ बस आयो हेर, ऊ गाडी आयो उताबाट। बिस्तारै बिस्तारै यता पुलतिर बस। माछा नफुस्काऊ है। हेर्नु न, हिलै हिलो छ यता फेरि, पिच उता माथि चोकसम्म मात्रै आछ नि त, त्यही भएर। यता।
मेरो घोडी
यहाँ छेउमा राख न, यहाँ हराउँदैन।
यो माछा राखेर यहाँ
कुखुराले लिएर भाग्छ।
चोरेर है यो माछाले।
कहाँ चाल्लाको?
यो रास्ता घोगी भएन।
अहिले हानिदिन्छु, यहाँ जान्नन् के पानी हुन्छ। हेर्नु नि, यस्तो पानीमा जाने रे घोगी पक्र्न। ए, अब यो पानीमा लोडिस् भने के हुन्छ थाहा छ? हाँ? गर्छ के? स्वर! नुहाइदिन्छु मैले, जा त, नुहाइदिन्छु पक्का।
यो त म चाहिँ भन्छु।
अँ, नुहाइदिन्छु म। ऊ माछा फुस्किन लागिसक्यो, ननिकाल, हिँड बा, चटपटे बाको घर लोर राखम जाम, अनि फेरि लिन आउने, हिँड। होइन क्या, खस्छ। यहाँसम्म त यो सिलमा, यहाँसम्म त यहाँ। ल हिँड, चटपटे बाको लोर राख्ने के, हिँड जाम। अहिले यहाँ हराउँछ, फेरि लिन आउने के बाबाले मारेको। जाम, अहिले छोडेर आम जाम। ल हिँड। आऊ बाबा भठै जाम। हजुर, ज्वाइँ उता माछा मार्न लाग्यो होला नि, बोलाइदिउँ।
ल साथीहरू, आज चाहिँ हाम्रो चाहिँ यहाँ आन्टीको घरतिर हो पालो।
आन्टीको घर लोकलको
यहाँ लोकल कुखुरा काट्नु भयो। अब पानी परिरह, चिसो चिसोमा तातो तातो झोल खाने हो।
आन्टीले भुत्लाउनु लाउनु भयो।
आन्टीले भुत्लाउनु लाउनु भयो, बुवा आएर पिस पिस गरिदिनुहुन्छ। हामीले अलि मेसो पाउनौँ नि त। अनि मेरो बुढो चाहिँ माछा मार्न जानुभयो, माझी दाइले 4-5 वटा मार्दै हुनुहुन्छ। अहिले त्यो माछा पनि पकाइदिनु पर्ला, यस्तो मिठो टेस्टी हुन्छ नि त गाउँघरको।
गाउँघर भनेको गाउँघरै हो साथी हो।
अन्त नि भाले हो कि पोथी हो आन्टी हो?
पोथी हो छोरी, भाले बिहार छ राखेको छु।
ए यो के हो त?
हेर यो पोथी हो कि के हो के हो, पोथी नै हो कि के हो कि छोरी यो?
पोथी नि हेर्नु कस्तो अर्को लोकल कुखुराहरू हेरे कि यो भाइ, यो कोइलरको बिउ परेछ क्या आन्टी, कोइलरको बिउ परे जस्तो लाग्यो मलाई।
मैले त केही बुझ्न सकेको छैन म त यसलाई त।
हेर्नु न यस्तो हुन्छ नि त नत्र लोकल कुखुरा।
त्यस्तै छ अन्त नि मैले त यसको ऊ राख्ने कि भनेको छु कि बिउ होइन, भाले हो कि पोथी होला के,
ए है के हो
अझै थाहा छैन के अरे।
अर्थ न पुच्छुर फेरि भाले कस्तै हो।
सिउर छैन फेरि त्यति आएन।
स्योर छैन। ए माइतमा आएर लोकल कुखुरा खाएको खाइछु, खाएको खाइछु।
हुन त फुल पार्ने बेला भएको अब।
अस्ति नि खाइयो, हिजो नि खाइयो, आज कति खाने हो? ए कति खाएको र यसको पेटमा हेर्नु न यहाँ एक पाउ छ होला त्यही गाँडोलो।
गाँडो है। हे भगवान्, यो थुनेर राखेको थिएँ अहिले भर्खर म उताबाट आएर छोडिदिएको। यसैको झोला।
माछा मारिरहेको छन् मेरो बुढो, अनि यहाँ छेउको दाइको छोरा मिलेर माछा मार्दैछन्। मेरो छोरो पनि त्यहीँ छ, कति मारे हेर्न जाऊँ है, हेर्न जाँदैछु म चाहिँ। त्यहाँ चाहिँ आन्टी र म कुखुरा सुखुरा भुत्लाई भुत्ली पारेर आइसकेँ। अब माछा मारेको हेर्न पर्ने हुन्छ। भाउजूले चाहिँ पकाउनुहुन्छ, भोक लागेको छ नि त, खाजासाजा खाएको छैनौँ हामीले। अनि यहाँ माछा मार्ने दर्शकहरू हेर्ने दर्शक र माछा मार्ने audience.
5-6वटा मार्यो।
Oh my God,
मैले अहिलेसम्मको सबभन्दा धेरै मारेको भनेको 30वटा।
हेर्नु साथीहरू माछा लटप माछा मारे लटप।
बाबाले पनि पकाउनु भयो, अझै पकाउनु भयो बाबाले। यी हामीले माछा पक्रेर हम गाइजहरू, यी माछा गाइजहरू हामीले माछा पक्रेर हम त्यता पनि देखाइन्न।
खै कति मारे यी हेर्नु माछा। माछा मार्दैछन् यता। ओ डेभिड के छ, फुपूलाई ढोक गरे नभन्ने, यस्तो के हो?
ए हेर्नु, त्यहाँ पनि माछा पक्र्दै हुनुहुन्छ बाबाले।
माछा मार्दै हुनुहुन्छ मेरो बुढोले चाहिँ। कस्तो भइरह बुढो माछा मार्दा? ह्याप्पी? किन ह्याप्पी? ओ
हल्ला गऱ्यो भने पर्दैन क्या।
कहाँ गएको नि भन, कहाँ कहाँ गएको नि गयो?
बिस्तारै हिँड है लोडेलाई।
स्वयं लु खसाले माछा।
यस्तै गर्छ कि यसले अघिबाट हो के?
ए यहाँबाट किन झिकेको नि माछा? हान्छु मैले तँलाई।
के यति हटाउँछ नि छोराले, के भन्नु।
फालिदिन्छ सब माछा तैँले? हाँ
फाल्दिनँ।
सिगाना रुगाला। ल माछा समात त म फोटो खिचिदिन्छु एउटा। बुवाले यहाँ गडेउला हुँदैछन् साथीहरू। ए
गडल कहाँदेखि पाउनुभयो?
एउटा थियो त, एउटाको आधी थियो नि,
त्यो हरायो भने मार्छन्।
बल्ल बल्ल त्यति पाउनुभयो। कति रमाइलो।
ल हिँड जाम, पुऱ्याउन जाम माछा।
खतरा मर्छ है। जाम न त उता गरामा, अनि कहाँ खन्ने त गरौँला?
गडलै
आजलाई पुगेकै भयो भने जाम, तपाईँलाई पुग्छ, घर पनि रहेछ।
हाँ उ त्यो गरामा उस गर्ने हो एकछिन।
अब पुग्यो त आजलाई, हिँड्नु कि पुग्यो आजलाई?
पुगेन कि बुढी, कस्तो हो एकछिन गरामा मार्न जाउँ,
खानालाई पुग्यो के?
मार्न जाउँ न एकछिन।
त्यो मान्छेहरूलाई पुगिसक्यो नि त साथीहरू आजलाई। यत्रो मारेछन् उहाँ पनि, मम्मीले नि त्यो झुलहरूमा थाप्नु भएको रहेछ नि त, उसलाई पुगिहाल्छ। अब गइ त पनि हाल्ने हो हामीहरू। अझै ठुली आमाले नर नखन है कराउँछन् भन्दै हुनुहुन्छ।
पर्न लाग्यो, पर्न लाग्यो।
ए टकटकाउनै जान्नुहुन्न, विनोद दाइले जस्तो मार्नै जान्नुहुन्न तपाईँले। खर खने है आतङ्कवादीले,
हामीले माछा पक्रेर हम।
नर खन्दै हजुरको छोरोले।
यो माछा पक्रेर हामीले
के त
यस्तै गर्छ त तिम्रो छोरालाई लहर्ने हो सायद।
हेर्नु त यहाँ कुरो लाएर कपडा भोरी त्यो बह।
अस्ति पुरानो भएछ है।
कुरो निकाल्नु।
हेर्नु त अघिको
निलो पखेटा उता निलो पखेटा।
के को?
चराको हो कि एउटा निलो चरा हुन्छ यता।
तिनवटा चारवटा माऱ्यो होला।
हेर फुपाको घर चाहिँ त।
अनि ठुल्ठुलो दुईवटा समाएँ, एउटा सानो पर्यो। तिनवटा पर्यो सालो, तिनवटा मलाई।
यता आऊ छैन, यता आऊ। माछा भगाइदिन्छ।
ए अघि पनि परेको होइन ठुलो चारवटा।
बाँकी भयो।
ए यसले त हो नि
भयो भर्खर हेर्नु न।
पिटी खान्छ अहिले सोयाले।
ओइ अँ माझी दाई, माझी दाई पोखरा फेवातालको जाउ माया सरर नजाउ बो ख्याल ख्यालको।
हामीले त्यहाँ भिडियो नि बनाइराखेको।
मेरो माझी छोरो ओइ फेरि हाल्न लाग्यो पवन, त्यहाँ फुत्काउने भयो अहिले आज माछा।
झऱ्यो यार।
फेरि परेको थियो र झऱ्यो रे फेरि।
कस्तो साह्रो भएको थियो यार।
त्यो अल्छेको अल्छेको। यहाँ माछा छ र?
छ त अनि तानिराख्नु त अनि कहाँ तानिराख्नु?
यहाँ त पहिला उस थियो त दाइ, यहाँ त घोल जस्तो थियो त।
घोल थियो कि सबै पाटे त माटो ल्याएर।
कसले ल्यायो नि?
काफ्ले बाजेले
ल्याए। कसले गरे त अझ अहिले?
अहिले अझ होइन बन्दगी देखाउनु।
ए ओइ यता आऊ कि सर्प आउँछ।
सदस्य अर्जुन चौधरी।
बुढा मामालाई थियो हिलोमा धानबारीमा चिप्ली गई घर।
पऱ्यो ऊ देख्यौ?
खै रुक त म देखाउँछु। खै माछा ल रुक है यत्तिकै। ल हेर त साथीहरू माछा परेको। बाघ आला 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 ल ऊ फेरि पार्यो दाइको छोरोले माछा। भाइलाई हट त हट त, निकालिदिनुहुन्छ दादाले, उन्निन्छ फेरि हातमा। हेर्नु त भयो, तिमीले जाने होइन, पहिला निकालिदिनुहुन्छ दादाले।
भाइ तिमी
भोटी माछा अल्झिन्छ कि यता आउन पहिला निकाल उठ नि, यहाँ तारमा अल्झियो कि। निकाल्दैछ भाइले। माछा भ्लग हो साथीहरू, यो चाहिँ माछा मार्ने भ्लग। आजको भिडियो चाहिँ माछाको। यहाँ भाइलाई कोपेलाई बल्छीले।
यी नि आफै आफै कहाँदेखि आँखा तपिएर।
आऊ यता आऊ।
देख्नुभयो मैले भन्छु।
ओइ ओइ रुक रुक त। ओइ
कहाँ आउँछ अरे हिँड्यो कि यिनी भाइ?
खुट्टामा गलेको थियो मैले देखेर।
अट त कुकुर ल यता आइज, रुक त।
कहाँदेखि आउँछन्?
ऊ फेरि ल ल हिँड त घर घर जाम।
फेरि।
अघि नै खुट्टामा काँटा यस्तो भएर बस चप्पलमा गरेर।
यता आइज के त्यहाँ बुझ्छ नहिँड घाँसमा।
यो होला जस्तो माझी एक नम्बरको थारू। तँलाई पो तेरो लागि खुब आएको जस्तो भयो। खैहाले ऊ
जाम हिँड माछा आमाले अब केलाइदिनुहुन्छ नि पकाउने लोर।
म उसो गरिदिन्छु ले, घाँसमा बनाइदिन्छु अनि यो भाँडा यहीँ हामीलाई चाहिन्छ।
ऊ त प्लास्टिकमा
अचुमा।
ए
कस्तो यार।
रहेछ। नरमै पर्छ होला त।
नरमा पर्दैन।
नरमा रमेश दाइ हुनुपर्छ, घच्चा तानिन्छ यत्रो बान।
नरमा पर्दैन यो बगौटे पानी।
पर्दैन रमेश दाइ, फुटफुटी तानेको कहिले हो?
पानी थिएन र पो तानेको थियो त।
यहाँ माछा उनेर सिलमा घर लिएर गएर केलाउने के, अब फेरि पकाउनु पर्यो नि त।
अँ फेरि तानिन्छ।
के
माछा यो जस्तै।
माछाले हराइदियो क्या हो?
हराएन।
छवटा त अघि नै भएको थियो यार।
हराएन के यसले हराउँछ माछा।
हराएर झन् पिटे खान्छ।
फुत्के भन्दा फुत्के बाबा भन्छ नि।
अँ भन्छ तिम्रो छोराले कसरी उडी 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 समात्दै जान्छ भन्दैन तर।
फुत्के थियो बाबु माछा, फुत्के होइन।
अघि नै यहाँ उहाँ ओह्रालोमा डब्बा पल्ट्यो, डब्बा खाली, माछा कता कता गएको थियो। अनि दुईवटा मात्रै यो, अनि एउटा हरायो होइन?
यहाँ चाहिँ माछा सिलमा उन्दै हो।
दुईवटा, अनि दुईवटा मात्रै थियो।
क्या भोलि त घाम लाग्यो हुन्थ्यो नि भाइ।
जब मारे मारै छ त।
त्यस्तो
टोक्यो यार।
त
कस्तो माछाले पनि टोकेको यार।
बाबा, यसले म समात्ने।
यसले नि खान्छ होइन माछा त, सोह्र सदा छैन है, अलिक पकाएपछि दिन्छ है।
माइ त बाल सोह्र सय भए पनि
I don't care.
छोरा त कडै पाउनु भएको यार तपाईँले नि।
मैले कसरी बाबा, मैले यस्तै समातेको घाँसमा यस्तै यता गर्थेँ, मैले समातेँ।
Eating fish danger. बालाई बालाई ठिक पार्ने आएछ नानी।
त्यसले यस्तै पढाइ हुँदै गयो भने नेपालका नेतालाई पनि ठिक पार्छ, बाउलाई मात्रै होइन।
पढाइ राम्रो होला त।
एउटामा पनि हुन्छ है। ल्याउनु एउटा पनि।
छ अझै।
छ नि। ल्याउ त छिटो।
अहिले तपाईँको त्यो यत्रो उसमा भइदियो भए भाग्यो भाइ, फुत्केको यहीँ माथि आएर है।
भाग्यो। भोटी भाग्यो भर्खरै। भत्ता हतारमा दुई दाइ हेर्नु न, यो टुप्पो देखेछ है।
कति धेरै फुस्क्यो है अघि नैबाट, कति धेरै फुस्क्यो होइन अघि नैबाट।
उही समाउनै, म त समाउँदिनँ माछा।
बाबा अझै एउटा।
तान्नभन्दा धेरै फुत्काएर खतम पार्नु भयो यसले।
माछा
बाबा अझै सानो।
ल्याउ ल्याउ,
कैसा फील हो रहा है माछा मार के आपको, बताओ माझी दाई।
अब त छैन। आप नेपाली है।
हिंदी बोलेंगे तो सब लोग देखेंगे, नेपाली बोलेंगे तो सिर्फ नेपाली देखेंगे, होइन बेबी?
हिन्दी बोलेको त नाकवाला माल देखे त।
नोजबाट भिड आएछ मेरो छोराको।
दिनु बाबा।
अब जाउँ, आमालाई केलाइदिनुहुन्छ, आमाले केलाइदिनुहुन्छ अनि पकाउने।
लिएर गएर आमालाई देऊ है त। ल जाऊ जाऊ, अब नआऊ, अब नआऊ है तिमी,
अब आउने होइन, अब रात पऱ्यो, बच्चाहरू उनीहरूमा आउँदैनन्, भूत आउँछ फेरि,
अब तिमी नआऊ है, सुन्यौ? यता हेर त, अब नआऊ है तिमी।
स्नेक आउँछ यहाँ गाउँघरमा त। माछा लिएर हिँड्यो माझी दाइले, अब उहाँ घर लगेर आमाले बनाइदिनुहुन्छ, केलाइदिनुहुन्छ नि त, यसको कत्ला अनि भुँडी फाल्नुहुन्छ, अनि मैले चाहिँ अनि पकाइदिन्छु घर लगेर।
खाने अनि खाने अनि
यस्तो एम्मी हुन्छ नि साथीहरू, यो भोटी माछा चाहिँ जहाँ कहीँ पाइँदैन,
अनि मम्मी, अनि यो सबै सबै निकालिदिनु हुन्छ।
तराईमा पाइन्छ कि एकदम भोटी माछा चाहिँ।
एकदम भोटी माछा त्यो चाहिँ पक्रेर छन् है मान्छेहरूले सुँगुर गराइदिन्छ दसैँमा।
अन्त अब आन्दोलन बन्द, आन्दोलन हुन्छ भनेर आयौँ नि त हामीहरू, आन्दोलन चाहिँ खुलेछ अनि कस्तो टेन्सन लागिरहेछ। अब बच्चाहरूको इक्जाम छ नि त, अनि आई त आइहाल्यो, झन् पानी परेको परे गरिरहेछ, भोलिको दिन पानी नपरे हुन्थ्यो भनेको। अब बच्चाहरूले लिएर आएपछि पानी पानीमा जाने कुरो नि भएन। अनि बुढोले चाहिँ अब पानी पऱ्यो भने तिमीहरू बसमा जाऊ, म चाहिँ गाडी ए उसमा बाइकमा आउँछु पछि पछि भन्दै हुन्छ। अब थाहा छैन, इक्जाम चाहिँ 2 गते हो भन्दै हुनुहुन्थ्यो क्यारे टिचरहरूले। अब आन्दोलनपछि त इक्जाम नराखिदिएको भए पनि हुन्थ्यो, किनकि आन्दोलन भयो नि त, अब पढाइ पनि राम्रोसित भएन बच्चाहरूको, अनि आन्दोलन भयो अहिले। अब दसैँ तिहारपछि एकैचोटि स्कुल खोल्या भए पनि त हुन्थ्यो। अब स्कुल इक्जाम छ अरे, के इक्जाम दिने हो यो वर्ष थाहा छैन। अब यस्तै छ, गाउँघरमै छौँ हामीहरू चाहिँ। अब हजुरहरूलाई गयौँ भने नि देखाउँछु, अपडेट गरिरहन्छु।
यी माछाहरू गाइस,
अब चाहिँ माछा बनाएको देखाउँछु साथीहरू, माछा बनाएको पकाएको पनि देखाउँछु। यस्तो टेस्टी हुन्छ नि त यो भोटी माछा त, माछा चाहिँ यस्तो मनपर्छ कि मलाई। अहिले मेरो बनाएर राखिदिन्छु, अनि बुढो आएपछि खान्नुहुन्छ।
मैले पनि मनपर्छ गाइसहरू।
यहाँ चाहिँ मम्मीले पछाडि होइन खान्न भाइले, दुध उमाल्दै हुनुहुन्छ नि त। हाम्रो घर चाहिँ गाई दुनो छ, अनि हाम्रो नातिले माछा ल्याएको छ। अब हजुरआमाले चाहिँ केलाइदिनुहुन्छ, अनि म पकाइदिन्छु। यहीँ आगोमा पकाएर लिएर जान्छु है, उता पनि भाउजूले पकाउँदैछ।
ल्याउनु, मैले पक्रेर आएको त अझै ल्याउनु।
टाउको फाल्देऊ मम्मी,
सानो माछा नि हो।
बेबीवाला कति खेलाएको
अब खेला छु, अब फालिदिने होला फेरि।
नगर, चयन नगर, भोटी भोटी पकाउनु पर्ला कि है मम्मी? है सिद्रा के गरौँ, फ्राई गरिदिउँ कि र भोलि घाम लाग्यो सुकाएर।
मिदियो के सबैतिर छ।
छि, हात धौ साबुनले नुहाइदिन्छु फेरि, हात धोएर कार्टुन हेरेर बस खानेकुरा खाँदै है।
बुवाले पनि मोबाइल हेर्न लाग्नु भयो। ल जाऊ,
ल हात धुने, अब म चाहिँ यहाँ हात धोइदिन्छु, छोरोको हात खुट्टा धोइदिन्छु। यहाँ चाहिँ मम्मीले माछा केलाउँदै र नि भाउजू नि धुलो खुर्सानी खान्छ, ए धुलो मसला खान्छ।
बुवाले पिसाएर त ल्याएको त।
माछा केलाउँदै हुनुहुन्छ मम्मीले चाहिँ माछा। यो चाहिँ खरानी दलेर मजाले कत्ला फालेर यसरी टाउको फालेर बनाउनु पर्छ के, बल्ल मिठो हुन्छ। यो चाहिँ सिद्रा झुलमा परेको अरे, त्यहाँ झुल थापेको थियो नि त,
यो कटौरा आधी कटौरा हुँदा सबै ढालेर खाइदिएछ।
कुखुराले खाइदिएछ कि साथीहरू, कति धेरै थियो, अझै फ्रिजमा पनि छ, बनाएर राखिदिनु भयो रहेछ। हिजो बुढो तिनवटा मार्नुभएको थियो नि त त्यो, अनि सिद्राहरू परेर चाहिँ झुलमा, अनि त्यो बनाएर राखिदिनु भयो। पकाइदिन्छु मैले चाहिँ मजाले यहाँ आगो बालेर।
अब अगाडि उस भएको थियो नि त, पानी परेको भएर अनि पछाडि लिएर आएको चुलो चाहिँ। आगोमा पकाएको मिठो हुन्छ कि। हिजो अस्ति पकाएको थिएँ नि चुल्हामा मासु, यस्तो मिठो भएको थियो नि। मेरो बुढाले लास्टै याद आएको अरे हिजो नेपालमा जाँदा चाहिँ त्यो चुल्हामा पकाएको मासु। माछा धोएर सफा भयो।
ल लैजा यो।
त्यहीमा केमा?
ल यो लैजा। चटपटी म यो ल्याएर आउँछु।
फेरि कुन चाहिँ ल हालो फेरि। हाम्रो रिसाइछिन्, के भन्छन्, मलाई पोखाएर लैजा काली, मलाई यहाँ धेरै काम गराए भन्छ नि। भन्छ कि अब पोखाएर लैजानु पऱ्यो यसलाई। फ्रिजमा पनि छ कि माछा। यो चाहिँ हिजोको हो कि साथीहरू, सिद्रा भोटी लटप छ। अब यो चाहिँ के हो यहाँ तल तल अमिलो रहेछ। पकाइदिन्छु, बनाइदिन्छु। यो चाहिँ भेली भुजा अनि ममफली हालेको रहेछ साथीहरू, यस्तो मिठो रहेछ।
मम्मी कार्टुन गयो।
खाना
कार्टुन गयो। छैन के?
मिठो रहेछ साथीहरू यो। ल ल, यो चाहिँ मिठो रहेछ, सुपर। नलिपो खाने अरे छोरोले। म चाहिँ चटपट बनाएर खान्छु साथीहरू, कस्तो भोक लागेको जस्तो भयो क्या। अहिले चाहिँ कलरलाई पारेर थोरै यो चाउचाउ हाल्न पऱ्यो, थोरै, धेरै नै। चटपट बनाएर खान पऱ्यो, थोरै बनाउँछु। यसको ठाउँ यहाँ, ए माछा चाहिँ यहाँ छ कि पकाउने हो नि त। यो चाहिँ चटपट मसला अनि यो नुन अनि यो हल्का अजिनोमोटो अनि यो धुलो खुर्सानी। आलुहरू कहाँ छ? मेरो चटपटे साथीहरू खान लाग्छु अब चाहिँ म। यहाँ माछा पकाउनु लगाएको अब चाहिँ साथीहरू। पन्यो ल्याउँछु लुरी, यो डाडुको सट्टा पन्यो। माछा, लसुन अदुवाको पेस्ट, प्याज, त्यसपछि टमाटर अनि यो चाहिँ लेमन, ठुलो अमिलो हो कि साथीहरू, अमिलो बिना माछा अधुरो। त्यसपछि यो घर पिसेको धुलो खुर्सानी, ए धुलो मसला, अनि यो चाहिँ बेसार, अनि त्यसपछि यो चाहिँ मिट मसला समथिङ के हो यो। जाऊ त धुलो खुर्सानी नि लिएर आऊ। दिमाग ह्याङ भयो अरे मेरो दिदीको चाहिँ। म चाहिँ अब तपाईँहरूलाई माछाको रेसिपी पनि देखाउँछु आज साथीहरू। माछा मारेको सब भिडियो इन्जोय गरेर हेर्न सक्नुहुन्छ। धुलो खुर्सानी लिएर आऊ। मेरो बुवा चाहिँ मस्तले मोबाइल हेर्दै हुनुहुन्छ। यहाँ तेल हाल्न पर्ने हुन्छ साथीहरू, यति तेल हालौँ। आफै पकाउँदै आफै भिडियो गर्दा त असजिलो हुने के, सजिलो नहुने। मेरो लुर्दीलाई चाहिँ धुलो खुर्सानी चाहिँ देख्नु भएन अरे। माझी दाइहरू आउँदैछन्। ओ my God साथीहरू, लुक एट this.
योलाई मैले मारे हो।
Wow,
ठुलो
लामो गर भाइ।
फोडा माझी दाइहरूले मारेर लिएर आएछन् हौ।
योलाई पनि मैले मारे हो लास्टमा। याला पनि मैले, याला पनि मैले
अँ ल राख राख राख, भाग्छ। पानी हालेर राख, भोलि उस गर्नुपर्छ।
नछौ है, नछौ नछौ अब।
छिया, अब मैले नुहाइदिन्छु है स्वयं तँलाई। राखिदेऊ त डब्बामा पानी हालेर राख्नु के पन। नछौ है स्वयं।
मैले हो, मैले हो।
ऊ गरेर राख्नु के, पानी हालेर।
यसमा अरू खै त,
अँ
अनि पोलेर खाने होइन।
अरू खै त
ए आइ कि के लाउनु नि त त्यो छिटो छिटो
माछा म त जान्दिनँ कि।
अब यति धेरै मैले
पकाइदिनु लाहु। त्यहाँ सिद्रा चाहिँ मैले चाहिँ साथीहरू अब प्याज हालेँ, त्यो चाहिँ केलाएर ल्याउँछन् तिनीहरू।
ल मऱ्यो।
ओ यहाँ ओ पवन मोबाइल लिनु त।
चार्जै गर्दाखेरि।
सोएको छ। यहाँ चाहिँ प्याज भुट्दैछु। फेरि साथीहरू आफ्नो आफ्नो स्टाइल हुन्छ पकाउने। अब तपाईँहरूलाई मेरो स्टाइल मन नपर्न सक्छ, कसैलाई मन, अब सबैको सेम हुँदैन नि त पकाउने तरिका, फरक फरक हुन्छ। मेरो चाहिँ यस्तो छ, पहिला प्याज भुट्ने मजाले, प्याज स्याज भुटेपछि मसलाहरू पकाएर अनि गर्छु, म देखाउँछु हजुरहरूलाई। आज चाहिँ कालो कालो दलिया। आगो चाहिँ यस्तो गाह्रो हुन्छ मलाई आगोमा साथीहरू, आगोमा पकाएको छैन नि त, मलाई बानी छैन। सानो उमेरमा बिहा गरिहालेँ, खानासाना पकाउनु परेन मलाई, माइतमा केही काम गर्दिनँ मैले। अनि बिहे गरेपछि चाहिँ घरमा खानासाना पकाउने सब काम गर्न पर्थ्यो नि त। अनि सानै उमेर थियो, कस्तो गाह्रो हुन्थ्यो। त्यसपछि पोखरा बसिहालेँ, अनि पोखरा बसेको 10-11 वर्ष भइसक्यो, बिहे भएको पनि 12 वर्ष हुन लागिसक्यो नि त। अनि 11 वर्ष हुन लागिसक्यो, ग्यासमा पकाउने, चुल्हामा बानी छैन। तर चुल्हामा पकाएको यति टेस्टी हुने नि साथीहरू। अस्ति 2 दिन मैले चुल्हामा मासु पकाएको थिएँ नि त, यस्तो मिठो भएको थियो नि। अनि बुढोलाई झन् यति मन पऱ्यो अरे, अनि त्यही भएर मैले आज चुलोमा माछा पकाउँदैछु। मम्मीले ग्यासमा पका भन्नुभएको थियो, अनि ग्यासमा चाहिँ गाह्रो हुनु, मिठो हुँदैन भन्नुभयो नि त, त्यही भएर। अनि पानीहरू परेको कारणले दाउराहरू पनि चिसो चिसो छ, मस्तले आगो बल्न नि पाएको छैन कि। ए सर्प आउँदै सानो
लक्षी राखेको।
नछौ है, टच नगर है बेबी, don't touch, okay.
खै त?
राख्नुभएको छ आमाले फ्रिजमा। प्याज चाहिँ फुरिँदैछ। यो तेल तातेन भन्नु होला, तेल चाहिँ तातेको छ। यहाँ आगो कम भयो भने उस हुन्छ नि त, ग्यासको जस्तो त हुँदैन। हल्का रातो भएपछि यसमा चाहिँ के भन्छ लसुन अदुवाको पेस्ट, अनि त्यसपछि यो मसलाहरू हाल्नुपर्छ कि साथीहरू। म चाहिँ यहाँ राख्छु ठक्क ठक्क। यो चाहिँ केही हुन्न, छोडिदिनु। हाम्रो बुवाले चाहिँ अहिलेसम्म किचनमा पसेर खाना पकाउने, खाना हालेर खाने काम चाहिँ गर्नुभएको छैन कि साथीहरू, किनकि बुवाले त्यो परेकै छैन, अनि गर्नु नै हुन्न क्या। बुवाले चाहिँ आउँदै आएन क्या भाइ यो मुसै। यो चाहिँ लसुन अदुवाको पेस्ट पुरै हाल्दिनँ क्या, त्यो चाहिँ पेस्ट चाहिँ धेरै छ नि त, अनि भोलिलाई नि हुन्छ नि त। मम्मी चाहिँ कुखुरा थुन्न जानुभयो, उतै हराउनु भयो। मैले त्यस्तो हेर्नु, अब यो मसला यस्तो छ, यो पनि यस्तो छ, कुन हो चिन्नै गाह्रो भयो। अस्ति त देखाएको जस्तो लाग्थ्यो मम्मीले, बिर्सेछु कि के हो खै। अब हाल्दै गर्छु। बेसार हालेँ मैले चाहिँ, बेसार हालेँ। अनि जुन मसला भए पनि एक चम्चा यो हाल्छु। मम्मी हो यो डब्बाको मिट मसला हो? ए यो मासुमा हाल्ने मसला हो अरे साथीहरू। मम्मी आउनुभयो, मासुमा हाल्यो नि माछामा हाल्नु पर्यो। यो माछामा माछा फेरि परेछ साथीहरू, मम्मीले ल्याउनु भएछ। अब बर्खालाई, बर्खा के भन्ने यो भदौ झरी भदौ असोज लगाइसक्यो। यो चम्चा हालिदिएँ। यो चाहिँ पिसेको मिलमालो र पिसेको मसला हो कि, गरम ए मिट मसला र मिलमालो र पिसेको मसला। यो चाहिँ अनि टमाटर साथीहरू, अनि नुन र खुर्सानी हाल्छु बल्ल। अब उहाँ भए मिक्सरमा सर्र पिसेर लेतो लेतो बनाएर हाल्न हुन्थ्यो, यहाँ चाहिँ मिक्सर बिग्रेको छ कि मम्मी कहाँ चाहिँ, त्यही भएर यसरी नै हालिरहेको छु। अब पाक्ला नि एकछिन। यहाँ चाहिँ धुलो खुर्सानी, धुलो खुर्सानी चाहिँ पिरो हुन्छ, धेरै हाल्न हुन्न।
धेरै हुन्छ। धुलो घरमा पिसेको धुलो त आइसक्यो है बिरालो फेरि होइन।
नानी बेलामा हान।
पिट्छ है। ओए भागको है उता खान्छ अरे क्या त्यसले। पिट्छ है मैले तँलाई पाक। ओए यता लुरे बिरालो धपाउन आऊ। चाहिँ नुन साथीहरू स्वाद अनुसार हाल्ने। बिरालो आयो क्या। लुरी पानीले त एउटा बोतलको बोतल लिएर आइज कि पानी हालौँ यहाँ डढ्न लाग्यो पानी हालेर ग्रेभी यो पकाऊँ।
त्यसलाई हान्नु
नुन पनि हालेँ मसलाहरू। जाउ चक्कु र नुन उस चक्कु र उस लिएर आऊ पानी लिएर आऊ बोतलको। गयो कि भाग्यो? कसको बिरालो हो र लुरी? त्यहाँको हो। जाउ चक्कु र उस लिएर आऊ पानी। पानी पर्दैन होला।
सचिन कहाँ छ नि?
त्यतै थियो। रहेछ। यहाँ चाहिँ थोरै पानी हाल्नुपर्छ कि साथीहरू, त्यो मासु यो टमाटर गल्दैन नि त, बजारको जस्तो लोकल हुँदैन यहाँ, हाइब्रिड हो, टमाटरै पाक्दो रहन्छ कि गल्किँदो रहन्छ।
देख्नुभयो है माछा भन्दा।
यति
यहाँ चाहिँ अब कागती साथीहरू, मेन मुख्य किरदार भनेको कागती हो कि माछामा। यहाँ झोलामा झोलामा नछो नुहाइदिन्छु अब मैले पक्तालाई। मुख्य किरदार भनेको यही माछाको। पक्ता यति मात्ते छ नि साथीहरू, मेरो छोरा कल गरेर केही छैन। अब नुहाइदिन्छु माछा, भोलि खेल्ने हो, म आमाले राखिदिनुहुन्छ अनि। माछा त्यो सिद्रा माछा ल्याएको देखेको थियो नि त, खेलाउने भन्दैछ कि मेरो छोरा चाहिँ यस्तो ब्याड छ नि, कुरा नगर्नु।
माछा ल्याउने।
अब यहाँ ग्रेभी ए लेतो लेतो बन्छ नि, त्यसपछि माछा यसरी हालेर त्यो माछालाई उ गर्नुपर्छ कि। चिया घोप्टाइ मम्मीको, मम्मी चिया घोप्टाइदिए लुरीले,
अब छैन
मम्मी लुरीले चिया घोप्टाइदिए,
त्यता ल्याएर राख्छ नि त।
झुक्केर होला।
लुरीले चिया घोप्टाइदिए।
त्यता ल्याएर राख्ने हो।
झुकेर।
झुकेर होइन त्यहाँ राख्ने ठाउँमै चिया।
ऊ कपडामा पऱ्यो, उठ उठ
दिदी आउनु यता, त्यहाँ हजुरलाई कपडामा
त्यसले बनाएर हुन्छ, पोखियो त पोखियो।
जा, पुछ कपडा ल्याएर पुछ जा।
चिया राख्ने गल्ती हो त्यहाँ।
देख्दै नदेख्दै
माछा ऊ गर्न जानको त्यही भएर उठ्यो माछा, त्यही भएर ऊ गर्न जानको त्यही भएर।
झुक्केर हो नि, झुक्केर।
ऊ गर्न लाग्यो थियो, ऊ गर्दा गर्दा गु भयो मम्मी।
ओ माछा निकाल्न आएको त भएर।
भात यहीँ खाने हो हामी सबैले।
कसले उहीँ भएको छ नि हो
के ल्याइदियो त खानलाई मलाई? यो हामीले आज मारेको हो सबै,
ल्याइदिएको होइन, हिजोको सबै हो।
हिजो पनि थियो, हिजोको चारवटा थियो।
हिजोको दुइटा।
मम्मी चिया घोप्टाइदिए
भने चाहिँ हामीले आज माऱ्यौँ होला है 15-20वटा।
मैले देख्नु भयो स्कुलबाट आएर पनि यत्रो। तपाईँको पसिना।
स्कुल छैन त्यो
बुवाले।
ए
चिया ल्याएर त्यहाँ राख्ने हो,
कुनामा राखेको थिएँ मैले।
त्यस्तो कुना राख्ने हो।
दाउरो तल गर्नु त भन। साथीहरू मैले चाहिँ माछा हालेँ, लुरीले चिया घोप्टाइदिए, गाली खाइरहेछ।
मम्मी मैले एउटा माछा सानो माछा दिइनँ।
दुध मात्रै
यसको ग्रेभीसँग त भात कस्तो मिठो
घरमै दुध छ, के को टेन्सन माने हो र दुधको त।
भोटीको बिरयानी हुन्छ।
अहिले
ग्रेभी।
ए
मम्मीको रिसले तँलाई बजाउँला अहिले।
आमाको अगाडि भएको है।
मम्मीले मार्नु भएको माछा सबै झुमा परेको मम्मी
अनि भोटी भोटी।
नछोकी गालामा। अझै कहिल्यै देख्नै नपाएको जस्तो गरेर चिच्याउँछ यार, हुन त देख्न पाउन्न त्यही भएर।
नगर, यो चाहिँ छोपिदिन्छु साथीहरू। अब चाहिँ मैले यसरी
अलिअलि
नचला न सब खाँदे भइहाल्यो।
चलाउँदैन क्या,
लोकल माछा भोटी।
यसरी त हो नि है। म पकाउनु बिर्सेँ क्या भोटी पकाउन,
आगो पनि बलेन।
नबालेको कि डर छ भनेर।
ए
धेरै सुक्खा भइरहेको क्या, अलिअलि उस गर न।
के कहाँ तेल हाल्ने हो र?
तेलै थोरै हालेछौ कि तिमीले लास्ट?
धेरै कहाँ थोरै हाल्ने तेल मैले हालेको? मिक्सरमा पिसेको टमाटर होइन नि त, मिक्सर बिग्रिएको कि।
के हुन्न कि अब।
मेरो बुढोले चाहिँ माछा टेस्ट गर्दै हुनुहुन्छ साथीहरू। कस्तो भयो?
मिठो भयो, नुन कम लाखा।
नुन कम भयो? तपाईँ त्यस्तो लगाएको होला भाइ, हालेको भाइ त्यत्रो।
हे गाइसहरू।
ओके, नुन कम भयो? मिठो भयो? नुन हालिदिउँ? पानी हालौँ कि नै?
एउटा जिन्दै माछा। गाइसहरू, हेर्नु मेरो एउटा जिन्दा माछा।
हालौँ नुन?
अँ, फर्को छ।
यहाँ चाहिँ यस्तो उस हाल्यो, ए झोल यत्तिको हालिदियो अब आगो बालोमै कचकच। केमा होइन।
बुवा। अब घर खान जाने है, नबनाउनु। खाना खान।
मिठो भयो साह्रै कि ठिक्क? फेरि मैले चाहिँ यहाँ माछा यता उस पर्दैछु कि अब उता घर जाने हो नि त हामी खाना खान, अनि माछा उतै लिएर जाने हो कि। माछा चाहिँ यता पकाएको कि मैले, अनि हाल्दैछु। अब हालेपछि देखाउँछु साथीहरू। साथीहरू, यो खनायो, यो चाहिँ उता लानलाई, यो चाहिँ अनिसलाई त्यहाँ लैदिन्छु कि खान्छ। अब यहीँ बस है सुल्लु पुरा आउँछु म। भान्जा चाहिँ मामालाई हेरेको हेरे सातो जाला जस्तो गरे, हेरेको हेरे।
त्यो बियो खाने हो के?
अबे पवनलाई देखेको त रुन लाग्यो पवन। ऊ त्यहाँ पवनलाई देखेर। हाम्रो चाहिँ यहाँ सबै खाना खाने तर्खर भइरह साथीहरू। यहाँ यी केटकेटी बसेर ऊ चाहिँ कान्छो चाहिँ मामालाई हेरेको हेरे गरेर यहाँ मामा खाना खाँदै हुनुहुन्छ, हेरेको हेरे नजर त्यतै छ। हेर्न फेरि हेऱ्यो।
हेर्न हजुर।
फेरि हजुरहरू कन्फ्युज हुनेलाई भाउजू मामा भनेर, अब मेरो चाहिँ अङ्कलको छोराले मेरो बुढोको बहिनी बिहा गर्नुभएको भएर मैले चाहिँ भाउजू भन्छु। अनि अब मेरो दाइको छोरछोरीले चाहिँ मेरो बुढालाई मामा भन्छन्, मलाई नि माइजू भन्छन्, तर फुपू नै भन भन्छु कि मलाई त्यही बानी सजिलो लाग्छ नि त, त्यही भएर ऊ मलाई हेरिरह मेरो भदोले। हेर्नु न भदो।
कान्छी, दुई पिस मासु लिन।
साथीहरू, यहाँ चाहिँ मम्मीले माछा झिक्दै हुनुहुन्छ राति राति। हामी चाहिँ अन्टिका खानासाना खाएर बसेर हिँडेको। खै यी माछा भोटी हो। खै टोकरे परेन ठुलो टोक्री माछा।
टोक्री नै लिएर जाने हो क्या त्यो डब्बा छ नि।
अँ टोक्री माछा आउन लाग्थ्यो रे, भाग्यो रे भाइ अघि।
कुन माछा?
टोकेर।
टोकरे?
अँ लुक एट this साथीहरू, माछा। ऊ भोटी।
ओइ गइरा।
भोटी गएर पाइँदैन यता।
मम्मी राम्ररी मिलाउनु होला। त्यहाँ मुनि मुनिबाट जान्छ कि मम्मी भुइँबाट?
जान्न।
हो, भोलिको लागि अनि के अरे यहाँ अलिअलि त्यो खानेकुराहरू हालिदिनु पाए त झुलमा।
ल आउँदैन।
किरा परे झैँ छैन।
हो, ए
काले।
ए हिँड्ने घर घर घर।
जाऊँ ल, अब सुत्यो, भोलि खेल्ने।
सबै।